हामी छौँ फाइनली हेभेनमा आएको छौँ है। What's up guys, welcome back to my channel है। सो हामी चाहिँ अब धेरै टाइमपछि डट राइड हुँदैछ यहाँ, राइडरहरू यहाँ छन्। सो हामी यो डाँडाबाट हुँदै हुँदै माथि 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 जान्छौँ। अब सो के कस्तो हुन्छ मजाले हेर्नु होला। त अहिले त यहाँ पिच छ। सेवाइका चाहिँ टायर अलिकति यस्तो छ, यसमा चाहिँ बवाले है, देख्न सक्नुहुन्छ, दामी छ, डिबी छैन। सो ल अब राइड सुरु हुन्छ है त गाइज, लास्टसम्म हेर्नु होला है त। अहिले चाहिँ हामी ट्रेकिङ पछिको धेरै समयपछि हाम्रो राइड हुँदैछ। सो अहिले चाहिँ यो पिच बाटो है, यहाँनिर चाहिँ हामीले कुदाउन हुन्न किनकि डटाएर अलिक चिप्लो छ क्या। सो यता राइडरहरू छन् हाम्रो। आज बबाल अफरोड राइड हानिन्छ है। मेरो चाहिँ हात पनि अलिकति दुखिरहेको छ, म चाहिँ अफरोड राइड हान्न सक्दिनँ होला। जोस मजा आइरह। सो हाम्रो साइडमा चाहिँ यहाँ चन्द्रगिरी केबल कार छ है। सो पानी चाहिँ भर्खर परेर रोक्यो, दामी भएर रहेछ यार बाटो। आफूले कहाँसम्म पिच छ त्यो चाहिँ थाहा भएन हामीलाई। ओ यहाँबाट अफरोड जस्तो जस्तो, यहाँबाट चाहिँ सुमोहरू पनि भरपुर जान्छ क्या। सो यिनीहरू चाहिँ अलिकति डिस्टर्ब हान्छ है। जोस यता चाहिँ पानी परेको छैन, जोस पानी परेन, हामीसँग सबै छ सामग्रीहरू। र हामी चाहिँ कता जाँदैछौँ भनेर तपाईँहरूलाई टाइटल थम्बनेल हेरेर थाहा भइसक्यो होला। गाइज, अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने कृपया मेरो च्यानल चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सो यस्तै दामी दामी भिडियो र कन्टेन्टको साथ हामी फेरि पनि आउनेछौँ यसपछि पनि। यहाँ चाहिँ अलिअलि ढुङ्गाहरू अलिकति गाह्रै हुने चलाउन, मैयामा हात दुख्न थाल्यो यार मलाई त। लौ न बाटो त के हो बवाल रहेछ त डट बाइकको लागि त। हामी चाहिँ यो गाडी एक्सिडेन्ट भएको ठाउँमा आइपुग्यो है। यहाँ चाहिँ अलिकति एकदम रिक्स छ क्या यो बाटो, दुर्घटना चाहिँ डेन्जर हुन्छ क्या यहाँनिर। यहाँबाट एउटा फ्यामिलीकै जिपै खस्यो क्या अरे। सो त्यही भएर अहिले वालसाल पनि छ साइडमा। हेर्मा पुरा ऐनाहरू सब टाँस्यो। यहाँ चाहिँ धेरै एक्सिडेन्ट हुने ठाउँहरू हो क्या यस्तो ऐनाहरू टाँसे। हामी चाहिँ काठमाडौँबाट धेरै माथि आइसक्यो हाइटमा है। धेरै पछि डट बाइक चलाएर होला आफूले हात त के हो चलाउनै नहुने भयो त मुला। ओ my God. ओ यसरी यहाँ गाडीहरू पनि आउँछ, बसहरूको पनि सुविधा छ है गाइस, भरपुर सुविधा छ। कहिलेकाहीँ यसरी डट राइड गर्न छुट्टै रमाइलो हुन्छ है केटाहरू। ओ my God, ढुङ्गाहरू पनि झर्छ जस्तो माथिबाट। बाटो चाहिँ यहाँ बवाल बिग्रियो है, डट राइडको चाहिँ बेस्ट बाटो भनौँ न अहिलेको लागि।
हात दुखाएन।
लास्ट हात नि
हात दुख्छ नि।
अब एकछिन रेस्ट हाम्रो हेरमा रातो। यो बाइकमा चाहिँ अलिकति पावर छैन क्या, बनाउनै पर्ने हो।
कार्बोरेटरले गर्दा हो क्या,
एक गिरा धरी पावरै छैन क्या।
उक्लिन गाह्रो
म त सक्दिनँ है चलाउन, त्यहाँ माथिसम्म जान्छु देउरालीसम्म, लास्टै दुख्दो रहेछ अम्लै दुख्छ क्या यस्तो।
हात दुख्छ नि यस्तो गाह्रो छ नि।
हामी अब देउरालीमा जाउँ, रेस्ट गरौँ, जाउँ जाउँ। हामी चाहिँ अब करिब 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 देउराली आउनु लाग्यो है। सो त्यहाँनिर हाम्रो एकछिन रेस्ट हुन्छ, हामी त्यहाँ खाजा खान्छौँ। अनि त्यहाँबाट चाहिँ हाम्रो डेस्टिनेसन भनेको यहाँ त के हो, प्रहरी कार्यालय अरे। हाम्रो डेस्टिनेसन भनेको चाहिँ अब थाहा भएको कुरा नि त, बान्दीपुर, ए बान्दीपुर रे, भेडा फार्म है गाइस। बस्ने एकछिन यहाँ बसौँ न, एकछिन यहाँ चिया खाइदिउँ अनि जाउँ। ल हामी फाइनली देउराली आइपुगेको छौँ है। लास्टै यहाँ हिट चाहिँ बवाल हानेर है। सो यसको चाहिँ अलिकति स्ट्यान्डको प्रब्लम छ हामीलाई। यहाँ छ क्या स्ट्यान्ड, ए यस्तो छ क्या, यस्तोमा अड्किन्छ क्या, त्यो बाहिरले लाउनु सक्दैन नि यो स्ट्यान्ड के।
के भयो रे?
के अरे? ल गाइस, हाम्रो चाहिँ यो देउरालीको स्वादिष्ट सुकुटी, रियल सुकुटी चाहिँ यस्तो हुन्छ है, साह्रो न साह्रो होइन त। सागरलाई कस्तो लागिरहेको त नि, बिरामी मान्छे छ हाम्रो यहाँ टाइगर। ओइ टाइगर, टाइगरले झनै खाइरहेको ड्रोन। सो अब चाहिँ हामी खाजासाजा खान्छौँ, त्यसपछि हामी राइड चेन्ज हुन्छ, हाम्रो राइड भ्लग नि चेन्ज हुन्छ। दामी छ क्या, खाइहेरौँ न एकचोटि। स्वादिष्ट छ, काठमाडौँमा पाउँदैन यस्तो। यस्तो भ्यू छ ल, मजाको। दामी छ। ल गाइस, हामीले चाहिँ यहाँनिर मिठो खाजा खायौँ है, सुकुटीहरू। यसको चाहिँ अलिकति मेन्टेन गर्नुपर्ने भयो है क्या। त्यही गाइस, अब म चाहिँ भ्लग गर्दिनँ, सन्जोगले भ्लग गर्छ। राइडर चेन्ज है त।
अब राइडर चेन्ज, अब यहाँ मजा आउँछ। अब गाइजहरू होइन हेर्दै गर्नु होला कृपया, बेल आइकन चाहिँ बजाउनु होला है टक्क लाएर। अब मजा आउँछ यहाँ, जे जे हुन्छ त्यही त्यही देखाउँछौँ अब हामी। खतरा यार भ्यूहरू चाहिँ, बाटो चाहिँ डेन्जर छ है, डेन्जर। अरू बाइकमा चाहिँ गाह्रै हुन्छ। हामी तर चितलाङ चाहिँ टन्नैचोटि आइसक्यौँ। यो भनेको चाहिँ आइरहने बाटो ठाउँ हो, हामी आइरहन्छौँ। यो चाहिँ के हो, फुड ट्रक रहेछ यार, उही है, सही रहेछ त। मिलाएर मजाले कुदाउनुपर्छ, त्यस्तो वाइल्ड रफ नै हान्दैनौँ हामी, मजाले कुदाउँछौँ हामी। आमामामामा, उयो बाटो त हेर त, साइको बाटो रहेछ यार। डर चाहिँ चलाउन मजा हो, तर बिग्रेपछि तनाव दिन्छ यसले, ढकाएर लानुपर्छ फेरि, तनाव छ। स्लो नै बिस्तारै जाउँ न, आवाज ठुलो हो, ढलान पनि अलिअलि अलिअलि रहेछ। स्कुटर त आइरह हौ यस्तो बाटो, यो बाइक त झन् इजी। आज तर अनएक्सपेक्टेड भइरहेको क्या यो, हामी यत्तिकै आएको हो क्या खासमा, भ्लग गर्ने जस्तो कुरै थिएन केही पनि, त्यही पनि यसो हानिदिएको। यहाँबाट पिच सुरु। ल है चितलाङ आयो, ल चितलाङ को को चाहिँ आउनु भएको छैन होला, ल यही हो चितलाङ आउँदैछ। यो चाहिँ फर्स्ट स्टार्टिङ चितलाङको, दामी छ क्या तर है नेचर भास। यो हो नि त भ्यू। ल है चितलाङको कुकुर आइज। यहाँ चाहिँ ल यस्तो खतरा खतरा घरहरू छ होइन, नास्पाती, ए यहाँ नास्पाती भव्य पाउँछ। नास्पाती खानु मन छ भने अब आउँदा हुन्छ है, सिजन सुरु हुन लाग्यो।
के को रे? चान्चुन छैन?
मसँग 50,000 थियो यार, त्यही दिन्थ्यो हुँदैन।
अँ यहीँ ल ल।
धन्यवाद।
ल केटाहरू, यो कठे मङ्गल भन्ने रहेछ। सो हामी चाहिँ अब भेडा फार्मतिर जाँदैछौँ। रमाइलो भइरहेछ बाबाले, धेरै पछि long ride, off road ride हान्दैछौँ है। बब्बा भइरहेको छु। कति ट्रेकिङ मात्र गर्ने होइन, डट राइड नै हान्नु पऱ्यो नि त बेला बेला यस्तै गरी। सो त्यही हो गाइस, कस्तो लागिरहेछ भ्लग? यही समयमा यही टाइममा टक्क लाएर एउटा छोटो भिडियो कमेन्ट चाहिँ छोडिदिनु होला है गाइस।
अब हामीले बसलाई ओभरट्याक गर्नुपर्ने हुन्छ, यसले अड्काउँछ अब हामीलाई। बाई बाई गाइज, बसलाई बाई बाई गर्दै हामी अगाडि बढिसकेका छौँ। We are having fun. त्यो चाहिँ अलि भर्खर भर्खरको त्यो चाहिँ अहिले भर्खर भर्खरको राइडर हो क्या, त्यही भएर गाइज होइन यस्तो हुन्छ। फर्स्ट फर्स्टमा त सिक्ने त हो होइन, कोहीले कोहीले पोलिसक्यो।
यहाँदेखि यहाँ मलाई पोल्यो, यहाँ लामो घाँस रहेछ कि, अहिले घाँस छैन भनेर हाल्यो, ल्याम्मै गयो कि। तान्दै मेरो हात तिम्रो चल्दैन क्या, तान्दा
खोइ छोड छोड छोड।
हुन्छ। यो बाइकले पावरै नतान्ने भइरहेको छ है, क्लच प्लेट गयो जस्तो छ, लाइट पनि
यस्तै हो यो जाउँ।
ठिक छ।
भ्यू क्या है, भ्यू चाहिँ बब्बाल हो नि क्या। आउनु है चितलाङ घुम्नलाई, मजाको पिसफुल बाटो।
We have lots of भेन्टाज here है गाइज, दामी दामी छ भेन्टाहरू, ओरिजिनल फ्रेस फ्रेस। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला 9841मा है। डट दामी छ यो, सबै काठमाडौँ जाने हो क्या, भइहाल्छ भेन्टा। यस्तो दामी छ क्या भ्यूहरू है। सब हामी यहाँ ड्रोन सट हान्छौँ। 3, 1 go. Alright, Niran भ्लग्सलाई त बिर्सिनु भएको छैन नि गाइज होइन। सो फेरि पनि ब्याक भइसकेको छु म। सो हामी चाहिँ अब भेडा फार्म करिब लगभग लगभग आइसकेको छ है, 5-10 मिनट आइसकिन्छ। ल सन्जोग भ्लग के कस्तो लाग्यो चट्ट लाएर कमेन्ट पनि हानिदिनु होला होइन। उसको चाहिँ फर्स्ट ट्राई हो, चट्ट लाएर लास्टसम्म हेरिदिनु होला। बवाल रमाइलो भइरहेको छ। डट राइड भनेर डट राइड हो क्या गाइज होइन, यस्तै हुनु पऱ्यो नि त अलिअलि चलपल होइन। ल गाइज, अब हामी चाहिँ सिधै भेडा फार्म जाँदैछौँ है। ड्रोन सट के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला सबजनाले। जाउँ।
हाम्रो त अब कुदाइ यस्तै हो गाइज है, यस्तै हो। यो भेडा फार्म अब सुरु हुँदैछ। कस्तो लागिरहेछ हाम्रो भिडियोहरू होइन, एक्सट्रिम अफ रोड।
त चाहियो है, यत्तिको त चाहियो। च्याप। हामी आउन लाग्यौँ भेडा फार्ममा। आज एफपिभी चाहिँ लिएर आएको छैन, एउटा मात्र ड्रोन लिएर आएको थियो क्या, त्यही भएर त्यसले कस्तो कस्तो खिच्यो थाहा छैन। है ल ल, उता उता उता, यस्तै हो ल, जानुपर्छ क्या उहाँ। यही हो ल त्यो।
फाइनली आइपुग्यो हेभेनमा। हामी छौँ फाइनली हेभेनमा आएको छौँ है। देख्न सक्नुहुन्छ बवाल।
यो चाहिँ अनएक्सपेक्टेड हो क्या।
अल राइट गाइस, हामी चाहिँ फाइनली भेडा फार्म आइसकेको छौँ है। अब के कस्तो लाग्यो भ्लग हजुरहरूलाई, राइड कस्तो लाग्यो केटाहरूको, चट्ट लाएर भनिदिनु होला कमेन्टमा है। सो मेरो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ भेडा फार्म है गाइस, एकदम बवाल छ है। यस को को आउन चाहनुहुन्छ भने आउनु होला। यो कुलेखानी माथि छ, चट्ट लाएर। त्यहाँनिर अर्को टाइगर, टाइगर हाम्रो यो टाइगर दामी छ। अनि त्यहाँनिर चाहिँ जो त्यहाँनिर चाहिँ आज बबाल शनिबार आएछ, प्याक हुन्थ्यो, त्यही भएर हामी चाहिँ शनिबार आएनौँ है। दामी भ्यू छ क्या यहाँबाट। सो हाम्रो एउटा साथी चाहिँ मिस भएको थियो, अहिले फोन आइरहेको छ हाम्रो अजय खड्काको है। हेलो, हामी यो भेडा फार्म यार, अब एक दुई घन्टापछि भर्खर आइपुग्यो। अब यसो ड्रोन सटहरू हान्छौँ हामी है। ल अहिले म फोन गर्छु नि, हामी आइहाल्छौँ एकैछिन अब। ल बाई बाई। सो यता चाहिँ भेडा फार्म छ भनेपछि यता चाहिँ हाम्रो यो पछाडिको गाउँ के सानो गाउँ छ होइन, यस्तो हो। यहाँनिर आएको बेला फेरि है गाइस, घरहरू त यहाँ पुरै गाउँै हो क्या, एकदम खतरा है इन्भाइरोमेन्ट। कहाँ उयो लालीगुराँस चाहिँ छैन, यहाँ बोर्ड मात्र छ है गाइस। त्यसमा काउलीहरू पनि बवाल रहेछ यार, काउलीहरू हेर्न सब ठाउँमा काउली काउली है। धेरै त डट्टी भएको छैन, अलिअलि डट्टी भएको। यसमा चाहिँ के चुहिरह भने हामीलाई पत्तै लाग्यो, मोबिल जस्तो भित्रबाट। यो अलिकति कन्डिसनमा छैन क्या। सो गाइज यो चाहिँ एकदम स्वर्ग हो क्या गाइज कुलेखानीको है। काठमाडौँबाट करिब हामी त एक घन्टामा नि, एक घन्टामा आइपुग्यो गाइज है। डट बाइक आएर यस्तो दामी छ क्या भ्यू है। सो अब हामी ऊ त्यहाँनिर अहिले जान्छौँ त्यहाँ यहाँनिर के गाइज होइन, अनि ड्रोन सटहरू हान्छौँ। सो गाइज अब हामी चाहिँ त्यहाँ माथि जाँदैछौँ, यताबाट बाटो के कस्तो छ होइन, अब हेर्दै जान्छौँ। अहिलेसम्म त कसैले लगेको छैन होला, हामी जाँदैछौँ है त गाइज। बाटो चाहिँ अलिकति